पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किनुभयो भने तपाईँको प्रतिक्रिया के हुन्छ? यो प्रश्न किन गरेको होला जस्तो लाग्यो होला होइन? म एकैछिनमा बताउँछु किन मैले तपाईँहरूलाई यो प्रश्न गरेँ भन्ने लाग्यो भने भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा प्रश्न उब्जिरहेको कुनै पनि ताजा विषयमा विस्तृत बुझ्न समाचार तथा समाचारमूलक सामग्रीका लागि कान्तिपुर टेलिभिजनको युट्युब च्यानल तथा अन्य डिजिटल प्लेटफर्म र कान्तिपुर टेलिभिजन तथा kantipurtelevision.com follow गर्नुहोला। नमस्कार, म विकास आचार्य। अब कुरा सुरु गरौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी साँच्चै राजनीतिमा फर्कन चाहेको हो वा होइन यकिन भन्नका लागि उहाँसँगै कुरा गर्नुपर्ने वा उहाँले नै आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ। तर अहिलेसम्म उहाँले बताउनु भएको छैन भने यस विषयमा प्रष्टसँग मिडियामा बोल्न पनि चाहनु भएको छैन। तर उहाँका पछिल्ला गतिविधि र उहाँको पक्ष विपक्षमा भइरहेका बहसले के बताउँछ भने उहाँ सक्रिय राजनीतिमा आउने चाहनामा हुनुहुन्छ। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिक दलको कार्यक्रममा बाक्लो रूपमा सहभागी हुने गर्नुभएको छ। यस्ता कार्यक्रममा सहभागिता मात्रै जनाउने होइन कि उहाँले राजनीतिक मन्तव्य नै पनि राख्ने गर्नुभएको छ। बिहिबार मात्रै पनि उहाँ नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 25औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुनुभयो र उहाँको गुणगान गाउनुभयो। कम्युनिस्ट प्रधानमन्त्रीले गरेको जनमुखी काम भन्दै उहाँले मनमोहन अधिकारीको 9 महिने सरकारले गरेको कामको फेहरिस्त प्रस्तुत गर्नुभयो। उहाँको भाषण सुन्दा लाग्थ्यो उहाँ मनमोहन अधिकारीको कामको गुणगान मार्फत मतदातासँग भोट मागिराख्नु भएको छ। के दलीय राजनीतिभन्दा माथि उठिसकेको व्यक्ति अमुक दलको नेता वा कार्यकर्ता जस्तो कुरा गर्दै हिँड्न मिल्छ? यति मात्रै होइन, 5 दिन अघि सोमबार मात्रै पनि उहाँ नेकपा एमाले आयोजना गरेको एक कार्यक्रममा उपस्थित भएर कम्युनिस्ट पार्टीहरूलाई मिल्न सुझाव दिएर फर्किनुभयो। भण्डारी एकै सातामा दुई दुईवटा राजनीतिक कार्यक्रममा गएर एक पार्टीको मात्रै हित हुने गरी राजनीतिक कुरा गर्नाले के देखाउँछ भने उहाँ राजनीतिमा फर्कन भर्याङ बनाउँदै हुनुहुन्छ। यो कुरा मैले भनेकाले मात्रै होइन, उहाँको कुरा सुनेर तपाईँ पनि विश्लेषण गर्नुहोस्।
नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो भन्ने जस्ता विषयमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्न सकिएन भने भविष्यमा थप सफलता हासिल गर्न कठिनाई हुन्छ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना हुनुभन्दा अघि नै कम्युनिस्ट पार्टीको सदस्य भइसक्नुभएका मनमोहन अधिकारी नेपाली कम्युनिस्ट आन्दोलनका अग्रणी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले लामो र कठोर सङ्घर्षको घडीमा मात्र जनताको पक्षमा आवाज उठाउने र लड्ने काम गर्नु भएन, बरु मुलुककै प्रधानमन्त्रीको रूपमा उच्च पदमा आसीन हुँदा समेत गाउँको विकास, असहाय, उपेक्षित र ज्येष्ठ नागरिकको सम्मान गर्न तथा मुलुकको अन्तर्राष्ट्रिय छवि उज्यालो बनाउन नेकपा एमालेको 9 महिने सरकारको कुशलतापूर्वक नेतृत्व गर्नुभएको थियो।
उहाँको यो कदम अहिले सामाजिक सञ्जालमा पनि बहसको विषय बनिरहेको छ, तर उहाँले यस विषयमा खुलेर कतै बताउनु भएको छैन। हालसम्मको गतिविधिलाई हेर्ने हो भने के भन्न सकिन्छ भने उहाँ स्पेस बनाउँदै हुनुहुन्छ। त्यसो त उहाँको मातृ पार्टी नेकपा एमाले भित्र भण्डारी सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने ठुलै पङ्क्ति देखिन थालेको छ। यस विषयको लबिङ नेताहरू गोकुल बास्कोटा, कर्ण थापा लगायतले गरिराख्नु भएको छ भने पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल खुलेरै बोलिराख्नु भएको छ।
मेरो देशको संविधानले रोक्दैन, मेरो पार्टीको विधानले रोक्दैन, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूको जुन छ त्यसले रोक्दैन। अब देशभरिका कार्यकर्ताहरूको चाहना के छ र व्यक्तिले सबै कुरालाई विचार गरेर के फैसला गर्नुहुन्छ त्यो उहाँको कुरा, उहाँको विचार त औपचारिक रूपमा प्रकट भएको छैन।
केही महिना अघि सम्पन्न कोशी प्रदेशको अधिवेशनमा प्रदेश अध्यक्षमा विनोद ढकालले भण्डारीको चाहनामा प्रदेश अध्यक्षमा उम्मेदवारी दिएको नेताहरूले नै बताउने गरेका छन्। तत्कालीन प्रदेश 1 हाल कोशी प्रदेशको पहिलो मुख्यमन्त्री भण्डारीको चाहनामा शेरधन राई बनेको चर्चा नचलेको होइन। हाल यी दुवै नेता ढकाल र राई भण्डारी राजनीतिमा फर्किनुपर्छ भन्ने लाइनमा छन्। यसले पनि पुष्टि गर्छ राष्ट्रपति हुँदादेखि नै एमाले भण्डारीका लागि कोटा छुट्याउने गर्थ्यो र उहाँ पार्टीको एउटा शक्ति केन्द्रको रूपमा हुनुहुन्थ्यो।
भण्डारीको राष्ट्रपतिको समयावधि सकिएपछि भएको प्रदेश अधिवेशनमा भने भण्डारी पक्षका ढकाल अध्यक्षमा पराजित भए। एमाले भित्रको अर्को धार अर्थात् केपी ओली पक्षले भने भण्डारीलाई राजनीतिमा ल्याउन नहुने जिकिर गरिरहेको छ। एमालेका केही नेताहरूका अनुसार ओली स्वयंले पनि बेला बेलामा भण्डारीको विषय सचिवालय बैठकमा उठाउने गरेका छन्, जबकि त्यो एजेन्डामा हुँदैन। 2080 साल साउनमा एमाले नेता कर्ण थापाले विद्या भण्डारी एमाले अध्यक्ष हुँदा पार्टी एकताबद्ध हुन्छ भन्दै अन्तर्वार्ता दिँदा त्यसपछिको केही बैठकमा निरन्तर भण्डारीको विषयमा अध्यक्ष ओलीले सचिवालय बैठकमा छलफल चलाउनु भएको थियो।
एमालेको सक्रिय राजनीतिमा आउनुहुन्न, किनकि उहाँ एउटा राष्ट्रले सम्मान गरेको, राष्ट्रले साझा अभिभावक मानेको व्यक्तित्व हो। सबै राजनीतिक दलका नेतागणहरूले पनि एउटा अभिभावकको रूपमा हिजो स्वीकार गरेको व्यक्तित्व हो। यो सन्दर्भमा उहाँ आउनुहुन्न जस्तो लाग्छ, किनकि बिचमा पनि यो विषयमा हल्ला चल्यो। बिचमा हल्ला चल्दा पनि उहाँले म अब फर्किन्न भनेर आफैले भनिसक्नु भएको छ। त्यसैले आजका दिनसम्म उहाँ आउने अनुमान मलाई लाग्दैन।
अब प्रसङ्ग भण्डारीको सम्बोधनको। उहाँले ललितपुरको गोदावरीमा गणतन्त्र गौरव सम्मान पाएपछि गरेको सम्बोधनले सबैलाई कान ठाडो बनाउन बाध्य पार्यो। आखिर एमाले भण्डारीलाई सम्मान मात्रै गर्ने निर्णय गर्यो कि उहाँलाई राजनीतिमा सक्रिय बनाउने सोच पनि बनायो? प्रश्नको जवाफ आउने नै छ। उहाँको सम्बोधनमा शुभकामना भन्दा पनि राजनीतिक सन्देश थियो। भण्डारी जो दुई पटक राष्ट्र प्रमुख भइसक्नु भएको छ, उहाँले कम्युनिस्टहरू मात्रै मिलेको हेर्न किन चाहनुभयो? उहाँ त सबै नेपालीको साझा व्यक्तित्व होइन र? त्यति मात्रै नभएर राजनीतिक दलभन्दा माथि उठिसक्नु भएको व्यक्ति फेरि किन कुनै अमुक दलको प्रतिनिधि जसरी प्रस्तुत हुनुभयो? यही प्रश्नले उब्जाएको प्रतिप्रश्न के हो भने के पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ?
सायद उनी सक्रिय राजनीतिमा आउने मनस्थितिमा होलिन् या पार्टी राजनीतिमा होइन। र कम्युनिस्ट पार्टीभित्र र विशेष त एमालेभित्र यो बहस केही वर्षदेखि छ पनि। अब 2, 2.5, 3 वर्षपछि ओलीको चाहिँ राजनीतिक जीवन चाहिँ सन्यासतिर जानुपर्ने हुन्छ अध्यक्षका रूपमा होइन। त्यो एउटा अनुकूलता हो। अर्को अनुकूलता उनले अलिकति राष्ट्रपति हुँदाखेरि चिनिया राष्ट्रपतिसँग सी जिनपिङसँग एक प्रकारको सम्बन्ध पनि बनाएको छिन् समकक्षीको हिसाबले, जसले गर्दा चिनिया कम्युनिस्टहरू नेपालको कम्युनिस्टहरू एक हुन् भन्ने चाहन्छन् होइन। त्यो सद्भाव पनि उनको लागि पोजिटिभ हुनसक्छ। र तेस्रो कुरा भनेको उनीसँग अनि उमेर पनि छ होइन। अहिले धेरै अरू नेता कम्युनिस्ट पार्टीको अरू नेता जस्तो 70 कटिसकेको 75 कटिसकेको पनि छैनन्।
उहाँले त समाज सुधारको काममा, महिलाहरूको बारेमा, दलितको बारेमा, जनजातिको बारेमा, अरूहरूको बारेमा, विषमताको बारेमा त्यस्तो खालको एउटा त्यसको प्रेरणाको स्रोत हुनुपर्ने यस्तै समाज सोसल वर्कहरू गरेर चाहिँ यसरी राजनीतिमा खालि त्यो पनि एउटा दलीय राजनीतिमा एकजना एउटा दलको राजनीतिमा लागेर चाहिँ त्यो गर्नु भनेको चाहिँ त त्यो जस्तो अमेरिका जस्तो मुलुकमा पनि त्यहाँबाट रिटायर भइसकेपछि राष्ट्रपतिबाट 8 वर्ष सकिसकेपछि फेरि राजनीतिमा सक्रिय भएर आएको देखिँदैन। उनीहरूको छ, तर त के भने उनीहरू आफ्नो काममा लागेका हुन्छन्, किताब लेखेका हुन्छन्, सामाजिक गतिविधिमा लागेका हुन्छन्, त्यस्तै छ। अब भारतमा त कुनै पनि राष्ट्रपति त्यो गरेको देखिँदैन। मैले अघि नै भने नि यो प्रक्रिया प्र्याक्टिस चाहिँ राम्रो होइन। उहाँले उहाँको लागि कति उहाँले के चिन्ता गर्नु, मतलब मै हुँ संरक्षक एमालेको भन्ने प्रयास छ कि त्यसले गर्दाखेरि पार्टीमा विभाजन केही न केही हुन पनि सक्छ। भएका नेताहरूलाई अलिकति खतरा उहाँ महसुस गरेको हुन सक्नुपर्छ। त्यसले गर्दा राम्रो हुन्छ कि हुँदैन पार्टीभित्र। उहाँलाई नि सर्वमान्य नेता मानेर ओलीजीले अरू सबैले हिँड्छन् कि हिँड्दैनन्, यो चाहिँ भोलिका देखिने कुरा हुन्। तर यो सक्रिय हुन खोज्नु चाहिँ त्यो उहाँको अधिकार भयो भने तर त्यो अस्वाभाविक हो अहिलेसम्म।
भण्डारीलाई अहिले सक्रिय राजनीतिमा आउन संवैधानिक भूमिका र नैतिक दृष्टिकोणले अप्ठ्यारो छ, तर यो सँगै उहाँलाई राजनीतिमा आउन तीन अनुकूलता पनि छन्। त्यो हो, एक, चिनिया राष्ट्रपतिसँगको सुमधुर सम्बन्ध, दुई, एमालेका केही नेताहरू खुलेरै राजनीतिमा ल्याउन सक्रिय हुनु र तीन, उहाँ स्वयं राजनीतिक कार्यक्रममा सक्रिय हुन थाल्नु। नेताहरूले संविधान र पार्टीको विधानले नछेक्ने अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि भएको भन्दै उहाँलाई पार्टीमा भित्र्याउन रेड कार्पेट बिछ्याउने तयारीमा छन्। विधानमा राष्ट्रपति भएको व्यक्ति अध्यक्ष बन्न नपाउने त कहीँ कतै लेखेको त छैन, तर त्यही आधारमा भण्डारी अध्यक्ष कसरी बन्न सक्नुहुन्छ र? गत सोमबारको एमालेको सम्मान पनि अब सम्मानित भएर बस्नुहोस् भन्ने पार्टी अध्यक्ष ओलीको सङ्केत देखिन्छ, तर भण्डारी त्यो अवसरलाई सक्रिय राजनीतिमा आउनको लागि ढोका त देखिराख्नु भएको छैन।
नेपालकै र अन्तर्राष्ट्रिय अभ्यासमा पनि राष्ट्रप्रमुख भइसकेको व्यक्ति पुनः राजनीतिमा आएका छैनन्। त्यो पनि भण्डारी त संवैधानिक राष्ट्रपति, उहाँले त झनै मिल्दैन। पूर्व राष्ट्रपति रामवरण यादव पनि राजनीतिबाट टाढै हुनुहुन्छ। अझ उहाँ त मातृपार्टी काङ्ग्रेसको कुनै पनि कार्यक्रममा उपस्थित हुनुभएको देखिँदैन। भण्डारीलाई राजनीतिमा फर्कन चाहिँ कुन तत्त्वले काम गरिरहेको छ त? एमालेकै नेता कार्यकर्ता र सर्वसाधारणले चाहिँ उहाँको यो कदमलाई कसरी लिएका छन् त?
पूर्व राष्ट्रपतिज्यू राजनीतिमा सक्रिय हुने इच्छा व्यक्त गर्नुभएको छ या उहाँलाई कसै कसैले प्रेरित गरिराखेको छ, तर यो कुरा नेपालको गणतान्त्रिक व्यवस्थाको लागि राम्रो कुरा होइन।
आफ्नो गरिमामय पदलाई उल्लङ्घन गर्दै राजनीतिमा फर्किनु भनेको त्यो आफ्नो मान मर्यादा घटाउनु हो।
विभिन्न आरोह अवरोहहरू पार गर्दै गणतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका उहाँको छ। उहाँ सक्रिय राजनीतिमा आइहाल्दा पनि अचम्म मान्नुपर्ने छैन।
भण्डारी राजनीतिक आधारमा नै राष्ट्रपति बन्न सफल हुनुभएको कारण राजनीतिमा उहाँको चासो रहनु अस्वाभाविक कुरा होइन।
कतिपय चाहिँ अब प्रधानमन्त्री भएका अथवा राष्ट्रपति भएका हैन पनि आफ्नो चाहिँ केही गतिविधिहरूमा चाहिँ सहभागी भएको देखिन्छ हैन। अब यसमा चाहिँ उहाँ अहिले जसरी चाहिँ आइरहनु भएको छ, यो चाहिँ अब उहाँले के कदम चाल्नुहुन्छ भन्ने कुरामा भर पर्छ।
जहाँबाट भए पनि देश र जनताको पक्षमा चाहिँ सेवा चाहिँ गर्न पाउनुपर्छ र पहिलो कुरा चोइस गर्ने कुरा उहाँको चाहिँ व्यक्तिगत अधिकारको कुरा हो भन्ने चाहिँ मलाई लाग्छ।
भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने पक्षले भने उहाँका लागि तीन प्रतिकूलता देखेको छ। पहिलो हो नैतिक सङ्कट र संविधानको मर्म विपरीत, दोस्रो एमाले अध्यक्ष ओलीको अनिच्छा र तेस्रो वामपन्थीहरूको एकीकृत पार्टी निर्माण भए पनि उहाँलाई सबैले विश्वास नगर्नु हो। संवैधानिक राष्ट्रपति भएको व्यक्ति फेरि राजनीतिमा आएर दलको सक्रिय हुन सुहाउँछ र? यहाँ अर्को महत्त्वपूर्ण प्रश्न के छ भने भण्डारीले राजनीति गर्नुहुन्छ भन्नेहरूको तर्कलाई आधार मान्दा भण्डारीलाई दलको विधान र संविधानले त छेक्दैन भन्ने गर्छन्। तर संविधानविद विपिन अधिकारी भन्नुहुन्छ संविधान र पार्टी विधानभन्दा ठुलो हो नैतिकता।
हाम्रो संविधानले यसै गर्नुपर्छ भन्दैन, तर इज्जत त सबैले आफ्ना लागि आफैले धान्ने हो, अनि त्यो कुरो त संविधानमा हुँदैन। तर पूर्व राष्ट्रपतिहरू एउटा सम्मानजनक मुलुकहरूमा उनीहरूले बाँचेको जीवनलाई हेर्ने हो भने उनीहरूले पार्टिसन पोलिटिक्सबाट सरक्कै अलग भएको हामी देख्दछौँ। त त्यो सरक्कै अलग हुने कुरालाई चाहिँ महत्त्व दिनुपर्छ। तर अब मैले भने नि, केही विषयहरूमा काम गर्दाखेरि आफ्नो उपस्थितिले त्यो कजलाई यदि बलियो बनाउनका लागि आफ्नो उपस्थिति जरुरी छ भने त्यो गराउन सकिन्छ। तर पार्टीगत एउटा व्यक्तित्व देखिनु भएन र पार्टीसँग जोडिनु पनि भएन।
संविधान र पार्टी विधानमा ब्ल्याक एन्ड व्हाइटमा लेखिएको छैन भन्दैमा परम्परा र यी दस्तावेजको भावनाको कुनै मूल्य हुँदैन? के हामीले अङ्गीकार गरेको व्यवस्थामा नैतिकताको मूल्य र मान्यता हुँदैन? वा इच्छा लागो भन्दैमा पदीय हैसियत बिर्सेर जे गर्दा पनि हुन्छ? भण्डारीले त समाज परिवर्तन गर्न भूमिका खेल्ने हो, उहाँको सुमधुर सम्बन्धलाई राष्ट्रहितमा लगाउने हो, महिला, दलित, विपन्न, असहायको विषय उठान गरेर राष्ट्रिय बहस बनाउने हो र मुख्यतः देशको अभिभावकत्व भूमिका निर्वाह गरेर बस्ने हो। नमस्कार।